सामाजिक सञ्जालको प्रयोग गर्न पनि उनीहरूले जानेका थिए। यी सबैको तारतम्य मिलेको हुँदा रास्वपाले बहुमत प्राप्त गर्यो। त्यो 2/3 बहुमतले त रास्वपालाई 5 वर्ष दिएको हो, तर बालेन शाहलाई दिएको होइन।
फुट्नु पर्यो रास्वपालाई दिएको हो।
क्लियरेन्स पाइसकेपछि रवि लामिछाने आफै प्रधानमन्त्रीका दावेदार हुन्। रास्वपा चाहिँ शङ्का र आशंका उपशङ्काले घेरिएको छ, किनभने इन्डियाको काम नै नेपाललाई गरिब, कमजोर, असहाय र दास बनाउनु हो। त्यस कारणले त्यो ढुकुटी चाहिँ स्थायी रूपमा बढाउनेतिर रास्वपाले कुनै कदम चाल्यो भने त्यो दीर्घकालीन रूपमा राष्ट्रका लागि फाइदाजनक हुन्छ। बालनले कालो टोपी लगाए पनि ठिक, ढाका टोपी लगाए पनि ठिक, कालो दोहोरा सुरुवाल लगाए पनि ठिक, सेतो दोहोरा सुरुवाल लगाए पनि ठिक। अहिलेको रास्वपाको संसद भनेको, सांसदहरूको जुन संसदीय दल भनेको अवसरबाजीहरूको झुन्ड हो। त्यहाँ एबिसिडी लट्ठी कुकुर बिरालो जोही उठाए पनि हुन्थ्यो।
दर्शकबिन, आजको संवादमा हामीसँग हुनुहुन्छ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्ष फणिन्द्र नेपाल सर। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
निर्वाचन सकियो, अप्रत्याशित ढङ्गले समापन भयो, कसरी हेरिराख्नु भएको छ?
अप्रत्याशित भन्ने शब्दसँगै मेरो विमति छ, किनभने यो चाहिँ अपेक्षित परिणाम हो।
अपेक्षित हो?
हो, किनभने यो प्रायोजित हो, यो कसैका निमित्त भएको निर्वाचन हो, जसका निमित्त भएको उसले जित्यो।
कसरी?
त्यस कारण यो परिणामलाई म अस्वाभाविक, अनपेक्षित भन्दिनँ।
त्यहाँ जनता आजित थिए क्या, कुशासन भ्रष्टाचारले गर्दाखेरि आजित भइसकेका थिए।
हजुर,
पुराना दलले 35-36 वर्षसम्म यो हालतमा मुलुकलाई पुर्यायो, त्यस कारणले गर्दाखेरि पहिले पुराना दलहरूले गठबन्धन गर्थे, यसपटक जनताले गरे भनेर भइरहेको स्थितिमा तपाईँले फेरि प्रायोजित भन्नुहुन्छ।
होइन, मैले जनताको उपेक्षा गरेको होइन, जनताको अपमान गरेको होइन। जनतालाई विकल्प थिएन। पुराना दलहरूले गरेको भ्रष्टाचार, अनियमितता, जनताप्रतिको अनुत्तरदायित्व, जन आकाङ्क्षाको सम्बोधन गर्न नसकेको कुरा, अनि आफू मात्रै हामीलाई कसले ढाल्न सक्छ र हामी नै सर्वेसर्वा हौँ, जनता भनेका हाम्रो चाहिँ पकेटका हतियार हुन्, हामी जहाँ पनि प्रयोग गर्न सक्छौँ, हामीभन्दा विकल्प कोही पनि छैन भन्ने जुन किसिमको घमण्ड थियो, त्यो घमण्डका विरुद्धमा रास्वपा आयो र विकल्परहित ढङ्गले आयो। त्यसकारण जनताले अरू कोही नपाएर रास्वपालाई भोट हाले। त्यस कारण जनताले भोट हालेको हो। त्यस कारण भोट नहालेको कुरालाई त्यसैकै बाकसमा भोट हालियो, रास्वपाको पक्षमा मैले भन्न खोजेको होइन। तर के भने विकल्पको चयन गर्ने अवसर साह्रै कम थियो, एउटै विकल्प देखियो। उनीहरूको प्रचारबाजी पनि गजब थियो, त्यो प्रकाश प्रचार प्रसारको संयन्त्र पनि गजब थियो, सामाजिक सञ्जालको प्रयोग गर्न पनि उनीहरूले जानेका थिए। यी सबैको तारतम्य मिलेको हुँदा रास्वपाले बहुमत प्राप्त गर्यो।
प्रायोजित भन्नुभयो नि अघि तपाईँले एक शब्दमा, कसरी?
हो, मैले प्रायोजित भने, किनभने यो त जेनजी आन्दोलनदेखि नै प्रायोजन गरिएको हो नि त। त्यो एउटा चाहिँ पृष्ठभूमि तयार गरेर त्यसको मञ्चन गरियो, मञ्चन गर्दाखेरि नाटक देखिहालियो।
पश्चिम, दक्षिण
होइन, दक्षिण अब चाहिँ पश्चिम जता पनि भन्न सकिन्छ।
हो। भनेपछि निर्वाचन सकियो, अब सरकार बन्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहले होमवर्क गरिराख्नु भएको छ लगायत टिमले।
हजुर,
देशमा आन्तरिक प्रशासनिक कामहरू चाहिँ धेरै राम्रो हुन्छ भनेर अपेक्षा गरिरहेको छ जनताले। तपाईँले यो बदलिन्छ जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
मलाई त त्यस्तो लाग्दैन, किनभने
तपाईँलाई शङ्का चाहिँ प्रशासनिक काममा परिवर्तन हुन्छ भन्ने शङ्का हो कि विदेश नीति अर्थात् परराष्ट्र नीति र रक्षा नीतिमा काहीँ भुलचुक हो गर्ला कि भन्ने डर हो तपाईँलाई?
होइन, अहिलेलाई मलाई डर पनि छैन, किनभने कामै नगरिकन, सङ्केतै नपाइकन यसले गर्दै गर्दैन भन्नु पनि पूर्वाग्रह हो। तर म तपाईँले भन्नुभयो नि यो प्रशासनमा सुधार आउँछ, प्रशासनमा प्रशासनिक कर्मचारीहरू को छन्? ती नेपाली काङ्ग्रेसका छन्, ती नेपाली कम्युनिस्टका छन्, नेकपा एमालेका छन्, केही मात्रामा रहलपहल राप्रपाका छन् भने त्यहाँ चाहिँ सङ्गठन छ उनीहरूको आफ्नै, हरेक पार्टीको चाहिँ भातृ सङ्गठन त्यहाँ चाहिँ ऊ बनाएको छ, ट्रेड युनियन छ।
पुरानै छन्।
त्यो हुँदाहुँदै अब अहिले चाहिँ बालेन शाहले भनेको भनेर बाहिर आइरहेछ कि टिचरलाई पनि सङ्गठन गर्न नदिने, टिचिङदेखि बाहेक कर्मचारीलाई पनि देशको सेवादेखि बाहेक अरू कुरामा सङ्गठन गरेर चाहिँ राजनीति गर्न नदिने।
त्यो कुरामा उहाँ सफल हुनुभयो भने केही हदसम्म कर्मचारीले पनि रासपाको सरकारलाई सहयोग गर्नुपर्ने परिस्थिति उत्पन्न हुन्छ, होइन भने
सुधार विद्यार्थी सङ्गठन र ट्रेड युनियन कर्मचारी सङ्गठनलाई खारेज गर्ने भन्ने छ, त्यो भयो भने चाहिँ केही सुधार देखिन्छ, नत्र भने
हो सुधार देखिन्छ। त्यसलाई रोक्नु अथवा त्यसलाई चाहिँ निषेध गर्नु, प्रतिबन्ध लगाउनु नै सुधारको एउटा चरण हो,
त्यो सक्छ त? आकलन के छ तपाईँको?
होइन? त्यो त गऱ्यो भने गऱ्यो गरे हुन्छ।
ए तपाईँले बालेन्द्र शाहको अब चर्चा नै उहाँको छ, अब प्रधानमन्त्री नै हो, राष्ट्र स्वतन्त्र पार्टीभित्र केही तिग्रमबाजी खिचतानी भएन भने 5 वर्ष त उहाँ नै हो प्रधानमन्त्री, राष्ट्र स्वतन्त्र पार्टीको विधान संशोधन पनि हुने भन्ने चर्चा छ। तपाईँ पनि ग्रेटर नेपालको अध्यक्ष भएको हिसाबले तपाईँ लामो समयदेखि अभियान चलाउँदै आउनु भएको हिसाबले गर्दाखेरि पूर्व मेयर बालेन्द्र शाहले आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा राखेर बस्नु भएको थियो कि यो फिर्ता गर्ने सम्भावना तपाईँले के देख्नुहुन्छ? उहाँले अब उहाँ नै सरकार चलाउँदै हुनुहुन्छ 5 वर्ष,
तपाईँको उहाँले सरकार चलाउँदै हुनुहुन्छ 5 वर्ष भन्ने कुरामै मेरो आपत्ति छ,
दुई तिहाई बहुमतले चलेको छ, फुट्नु पर्यो कि त
होइन? त्यो 2/3 बहुमतले त रासपालाई 5 वर्ष दिएको हो,
रासपालाई दिएको हो,
तर बालेन शाहलाई दिएको होइन। बालेन शाह त हुँदैछन्। अब यदि तपाईँहरूले अनौपचारिक रूपमा कुरा भएअनुसार विधान संशोधन गरेर रासपाबाट नियुक्त प्रधानमन्त्री नियुक्त भएको व्यक्ति अथवा रासपा पार्टीमा संसदीय दलको नेता जो हुन्छ त्यो व्यक्ति प्रधानमन्त्री भएपछि 5 वर्षसम्म निर्बाध रूपमा त्यो व्यक्ति प्रधानमन्त्री हुनेछ भनेर लेखेर आयो भने चाहिँ उनी 5 वर्षको प्रधानमन्त्री हुन्।
जनताले त छोड्दिनँ भन्दैछन्।
होइन भने त त्यहाँ प्रधानमन्त्रीका आकाङ्क्षीहरू त 2-3 जना त देखिसक्यो अहिले नै, होइन?
को को
भोलि चाहिँ लागेको मुद्दाबाट चाहिँ फरक भइसकेपछि, क्लियरेन्स पाइसकेपछि रवि लामिछाने आफै प्रधानमन्त्रीका दावेदार हुन्, अर्थमन्त्रीको दाबी गरिरहेका स्वर्णिम वाग्ले आफै पनि दावेदार हुन्, त्यस्तै अरू पनि एक दुईजना व्यक्तिहरू निस्किन सक्छन्। किनभने अवसर पाउने बित्तिकै अनि अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका रूपमा चयन भएको भए तपाईँले भनेको कुरा ठिक हुन्थ्यो, त्यो त होइन। यही संविधान अन्तर्गत चाहिँ भएको कुरा हो। यही संविधान अन्तर्गत संसदीय दलको नेता भएर प्रधानमन्त्री हुने हो। त्यही कारण उहाँ प्रधानमन्त्री भइसकेपछि अब 5 वर्षलाई हामीले दियौँ भनेर चाहिँ त्यो विश्वासको मत लिने बेलासम्ममा सबै रासपाका नेताहरूले बोले भने पनि त्यो बोलेको कुरा पनि पुरा हुँदैन। त्यस कारणले जबसम्म लिपिबद्ध हुँदैन विधानमा उनीहरूको, हाम्रो एकपल्ट प्रधानमन्त्री भएको व्यक्ति हाम्रो पार्टीबाट त्यो 5 वर्ष लगातार प्रधानमन्त्री हुनेछ र निर्बाध रूपमा सरकार सञ्चालन हुनेछ भनेको अवस्था बाहेक 5 वर्ष हुन्छ भन्ने कुराको ग्यारेन्टी केही पनि छैन।
तपाईँले भन्नु खोज्नु भएको गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराईको जस्तो हुन्छ भन्नु खोज्नु भएको हो,
हुनसक्छ, म ग्यारेन्टी दिन्न।
ग्यारेन्टी दिन्न तर इङ्गित गर्नु खोज्नु भएको त्यस्तै हो।
अब अर्को त प्रश्न छ तपाईँको। अनि तपाईँको अर्को प्रश्न के आयो भने बालेन शाहले मेयर हुँदा ग्रेटर नेपालको नक्सा राख्न लगाए, उनको हातले फ्रेम गरेर आफैले टाँसेको होइन। जति बेला उनी चाहिँ आफ्नै श्रीमतीको उपचारको क्रममा कहिलेकाहीँ ठ्याक्कै त्यो सहरको नाम आउँदैन, इन्डियाको एउटा सहरमा हुनुहुन्थ्यो उहाँ,
हो,
त्यहाँबाट उहाँले चाहिँ त्यही बेलामा इन्डियामा नरेन्द्र मोदीले इन्डियाको नवनिर्मित संसद भवनको उद्घाटन गर्ने क्रममा उद्घाटन गरेपछि त्यहाँ चाहिँ भित्ते चित्र के देखियो भने अखण्ड भारतको देखियो। त्यो अखण्ड भारतको नक्सामा नेपालको चाहिँ लुम्बिनी, विराटनगर लगायतका क्षेत्रहरू समावेश गरेको देखियो। यद्यपि अखण्ड भारतमा पुरै नेपालको नक्सै छैन अखण्ड भारतको नक्सामा
पुरै नेपालको नक्सा समेटिएको।
समेटिएको होइन भने त्यो देखिसकेपछि बालेन शाहले आफ्नो कर्मचारीलाई ग्रेटर नेपालको नक्सा राखिदेऊ भन्न लगाए। नक्सा राखियो। नक्सा राखेपछि उनको चाहिँ इन्टरभ्यू आएको रहेछ दैनिक भास्करमा। त्यहाँ उनले भनेका रहेछन्, मैले त्यो नक्सा सार्वजनिक गरेको होइन, सार्वजनिक गर्न सक्ने अथवा चाहिँ त्यो विषयको सवाल जवाब गर्न सक्ने हैसियतमा म थिइनँ, म सरकारी मन्त्री अथवा चाहिँ प्रधानमन्त्री होइन। मैले चाहिँ टिट फर ट्याट, उताबाट अखण्ड भारतको नक्सा राखियो, यता मैले ग्रेटर नेपालको नक्सा राख्न लगाएँ। यो जस्तालाई तस्तै मात्रै हो, त्योदेखि बाहेक अरू काम गर्ने हैसियतमा म थिइनँ भनेर उहाँले भन्नुभएको छ। तर अहिले त उहाँ हैसियतमा पुग्दै हुनुहुन्छ। यद्यपि कतिपय मान्छेले के भनिरहेछन् भने बालेन शाह प्रधानमन्त्री हुनुभन्दा पहिले नै तपाईँहरू चाहिँ ग्रेटर नेपालको कुरा उठाएर उत्ताउलोपन देखाइरहनु भएको छ पनि भन्दैछन् कतिपयले। त्यो एक किसिमले ठिक पनि हो, होइन? तर तपाईँले सोध्नुभयो, सोधिसकेपछि हामी त के भने आशावादी। हिजो बालेन शाहले मेयरका रूपमा ग्रेटर नेपालको नक्सा राख्न लगाउँदा त्यो किसिमको प्रसिद्धि पायो, चर्चा पायो, लोकप्रियता पायो, यसको चर्चा व्यापक भयो, धेरै मान्छेले थाहा पाए, इन्डियाका मान्छेले पनि थाहा पाए, नेपालका मान्छेले पनि थाहा पाए ग्रेटर नेपाल के रहेछ भन्ने कुरा। आज शक्तिशाली प्रधानमन्त्री भइसकेपछि बालेन शाहले ग्रेटर नेपालको नक्सा राख्यो भने त्यो त अभूतपूर्व हुन्छ, ऐतिहासिक हुन्छ, महान क्रान्तिकारी कदम हुन्छ।
नक्सा मात्रै राख्यो भने पनि, नक्सा मात्रै राख्यो भने पनि।
नक्सा मात्रै राख्यो भने पनि सरी। त्यसकारण अब उहाँले नक्सा राख्नुहुन्छ राख्नुहुन्न, नक्सा फेरि उहाँले जुन नक्सा राख्नुभएको छ त्यसमा परिवर्तन आइसक्यो। त्यो बेला उहाँले राखेको नक्सा पनि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले बनाएको नक्सा थियो।
ए
अहिले पनि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नयाँ नक्सा निकालिसक्यो अथवा त्यसको संशोधन भइसक्यो, त्यसको विस्तारित रूप आइसक्यो। त्यो हामी बुझाउँदैछौँ उहाँलाई। उहाँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? बुझ्नु भएन भने उहाँको असलियत थाहा पाइन्छ। स्टन्ट थियो कि उहाँ भित्रैदेखि ग्रेटर नेपाल चाहनुहुन्थ्यो भन्ने कुरा पनि प्रश्न हुन्छ। त्यो चाहिँ प्रतीक्षाको विषय हो।
अब अहिले सरकार बन्दैछ नयाँ पार्टीको, प्रमुख प्रतिपक्षको पनि हामीले कुरा गर्नुपर्ने हुन्छ। नेपाली कङ्ग्रेस पहिलो प्रमुख प्रतिपक्षी दल हुनेछ, नेकपा एमाले, त्यस पछाडि श्रम संस्कृति पार्टी हुनेछ, राप्रपा लगायत हुनेछ। अहिलेसम्म हामीले देखिरहेको भूमिका कस्तो हुनुपर्छ, कस्तो हुने अनुमान तपाईँले गरिराख्नु भएको छ? किनकि पुरानो त हामीले देखिसक्यौँ, पुरानो त एकअर्कामा फेरि मिल्ने, जुझ्ने, फेरि मिल्ने, सरकार बनाउने, सत्ता समीकरण गर्ने, आफ्नो आफ्नो स्वार्थमा स्वार्थपूर्ति गर्नको लागि हुन्थ्यो भने यो पटकको चाहिँ निस्वार्थ ढङ्गले जान्ने छ भन्ने आकलन गरिरहेको अवस्थामा तपाईँको विचार विश्लेषण के हुनेछ?
अब तपाईँले प्रमुख प्रतिपक्षी दल को हुन्छ भन्दा सङ्ख्यात्मक हिसाबले नेपाली काङ्ग्रेस हुन्छ,
कडा कडा चाहिँ
होइन? तर मेरो उत्तर अलिक फरक छ। यो देशको प्रमुख प्रतिपक्षी चाहिँ फणीन्द्र नेपाल हो,
ए
ग्रेटर नेपाल हो। सरकारले जुन काम गर्न सकेन, जुन काम गर्ने उत्साह देखाएन, जुन काम गर्ने साहस गरेन, जुन काम गर्ने आँट गरेन, जुन काम गर्ने बुद्धिमत्तापूर्ण कदम चाल्न सकेन, ती सबै काम ग्रेटर नेपालले गरिरहेको छ।
तपाईँले गर्नुभएको अभियानबाट त त्यो पक्कै पनि हो, तर सदनको कुरा गरेको मैले, सदनमा त
होइन, म आउँछु, मैले चाहिँ गैर जिम्मेवार जवाफ दिन मिल्दैन। मैले एक चरणको कुरा गरेको र अर्को हिसाब कुरा गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले हामी प्रतिपक्षी भूमिकामा रहँदैनौँ, हामी त सरकारलाई नै सघाउँछौँ भन्यो भने नेकपा एमाले हो, होइन? तर त्यो अवस्था त आउँदैन। निश्चय नै नेपाली काङ्ग्रेस अब आउने सरकारको अथवा सदनमा प्रमुख प्रतिपक्षी हो र उसले सरकारलाई असहयोग गर्ने काम गर्छ जस्तो मलाई लाग्दैन। किनभने अङ्कगणितीय हिसाबले सरकार बहुमतमा छ।
सरकारमा हुने पक्षले जहिले सहयोग गर्छ भन्ने मात्रै पनि त हुँदैन नि, कहिले कहिले गलत निर्णय पनि गर्न सक्छ। त्यस्तो खालको कडा प्रतिपक्ष त चाहियो नि त।
होइन, कडा प्रतिपक्ष भन्ने कुरा त नेपाली काङ्ग्रेसको चरित्र अनुसार उसले गर्छ नै। डेमोक्रेसीमाथि आघात हुने काम कारबाही भयो भने अथवा चाहिँ नेपाली काङ्ग्रेसको परराष्ट्र नीति विपरीतको व्यवहार चाहिँ रास्वपाको पार्टीले सरकारले देखायो भने, नेपाल चाहिँ अप्ठ्यारोमा पर्ने परिस्थितिमा पनि रास्वपा पार्टी गयो भने, अथवा चाहिँ किसानलाई हेर्ने दृष्टिकोणमा चाहिँ काङ्ग्रेस र रास्वपाको बिचमा भिन्नता आयो भने, अरू यावत कुराहरूमा जनजीविकाका कुराहरूमा त्यो फरक दृष्टिकोण आयो भने नेपाली काङ्ग्रेसले आफ्नो ढङ्गले आफ्नो विचार राख्छ, होइन? राख्ला भनौँ न, राख्छ पनि भन्दिनँ म, किनभने उसको पक्षबाट बोलिदिनु पर्ने आवश्यकता मलाई छैन। तर के भने अब एउटा बहुमत प्राप्त करिब करिब दुई तिहाईको नजिकमा रहेको एउटा पार्टीको सरकारले गरेको काम कार्यवाहीका विरुद्धमा उभिनु त्यति सजिलो छैन। त्यसकारण बडो फुकी फुकीकन प्रतिपक्षले पनि कदम चाल्नुपर्ने आवश्यकता छ। विरोधका निम्ति विरोध गर्यो भने उसको विरोधको कुनै अर्थ रहँदैन।
अघि भर्खरै एउटा पत्रकार सम्मेलन भएको थियो यही कार्यालयमा। नेकपा एमालेको प्रमुख दोस्रो प्रतिपक्ष दल पनि हो नेकपा एमाले। एमाले नेता प्रभावशाली नेता नै हो शेरबहादुर तामाङले के भन्नुभयो भन्दाखेरि मुलुक निकै संवेदनशील स्थितिमा छ, थियो पनि, अहिले पनि छ, र एसपीपी जस्ता राष्ट्रघाती सम्झौताहरू फेरि निरन्तरता दियो भने अथवा सम्झौता गरियो भने भोलि हामी सदनदेखि सडकसम्म हामी उत्रिनेछौँ, त्यसको पूर्ण रूपमा विरोध गर्नेछौँ भनिरहेको स्थितिमा तपाईँले यसलाई कसरी लिनुहुन्छ भनेर भन्नुभयो।
अब सरकारमा रहन्जेली एसपिपीको समर्थक कान सिधै समाते पनि घुमाएर समाते पनि कानै समात्नु हो भने जस्तै कान समातिसकेको हो पहिलेको सरकारले एसपिपीमा, होइन हो।
एमाले काङ्ग्रेसले
अब अहिले रासपाको एब्सोल्युट मेजोरिटी आयो र रासपामा वैदेशिक समर्थन छ, त्यसकारण उनीहरूले एसपिपीलाई समर्थन गर्छन्। त्यो गऱ्यो भने हामी विरोध गर्छौँ भन्ने कुरा प्रमुख प्रतिपक्षी दलको हैसियतमा स्वाभाविक कुरा हो। तर म एउटा अप्रिय कुरा गर्छु, त्यो नेपाली उखान पनि हो, चोरलाई चाबी दियो भने त्यसले चोर्दैन। सरी, रासपाले अमेरिकाको पक्षमा काम कारबाही गर्छ, यो देशको माटोमा अर्कोलाई टेक्न दिएर अर्को देश विरुद्ध गतिविधि गर्न भूमिका खेल्न सहयोगी बन्छ भन्ने कुरा त्यसको आकाङ्क्षा माथिको आशंका छ जनमानसमा, अरू पार्टीमा पनि छ। तर त्यो नभइकन पहिले नै आरोप लगाउन मिल्दैन। विश्वासको मत पाउनु पर्यो, नीति र कार्यक्रम आउनु पर्यो, नीति र कार्यक्रममा छलफल हुनु पर्यो, नीति कार्यक्रम पास हुनु पर्यो। यद्यपि पास भइहाल्छ बहुमतको सरकारको, सरी। यस्तो अवस्थामा रासपा चाहिँ शङ्का र आशंका उपशङ्काले घेरिएको छ। अरू दललाई शङ्काको सुविधा पनि प्राप्त छ। तर 5 वर्ष सरकार चलाउने हो भने रासपाले अरू पार्टीले, अरू प्रतिपक्षी व्यक्ति र दलहरूले, विपक्षमा रहेका संस्थाहरूले आशंका गरे जस्तो व्यवहार उसले गर्नु हुँदैन र उसले देशको परराष्ट्र नीति के गर्दा हामी चाहिँ सन्तुलित भएर अगाडि बढ्छौँ, त्यही दिशामा अगाडि बढ्नुपर्छ। होइन एकपक्षीय रूपमा हामीलाई जसले उठाएको हो, हामीलाई जसले जिताएको हो, जसको बलमा हामी उठ्यौँ, जसको बलमा हामीले झन्डा हल्लायौँ, जसको बलमा सदन पुग्यौँ, उसको लागि काम नगरिकन कहाँ हुन्छ भनेर चाहिँ तम शरणम गऱ्यो भने त्यसको चाहिँ परिणाम प्रत्युत्पादक हुनसक्छ। यो विषयमा हामीले भन्दा बढ्ता रासपा आफैले सोचेको होला भन्ने लाग्छ मलाई।
भनेपछि अब बन्ने सरकारमा जसरी हामीले कुरा गरिरहेका छौँ, सरकार पक्ष र प्रतिपक्षको कुरा गरिरहेका छौँ, अघिल्लो सरकार पनि दुईटा दल मिलेर बलियो सरकार बनेको थियो, प्रतिपक्ष अलिक कमजोर थियो। यो पटक पनि त्यस्तै नहोला भन्न सकिने अवस्था छ कि छैन? किनकि अघिल्लो सरकारले त यो संसदीय व्यवस्थामा दुईटा प्रमुख दलहरूले प्रतिपक्षमा बस्नुपर्ने र सरकार पक्षमा बस्नुपर्ने, एकै ठाउँ सरकार पक्षमा जाँदाखेरि यो स्थिति भयो भनिराख्दाखेरि अहिले पनि द्वितीय बहुमत पायो राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यस्तो खालको निरङ्कुश हुने सम्भावना देख्नुहुन्छ कि हुँदैन तपाईँले?
निरङ्कुश हुने सम्भावना एकदम छ। उमेरले अनि अहिले भइरहेको चाहिँ रासोपा र अरू पार्टीका बिचको अन्तर्विरोधले, वैमनस्यताले, आक्रोश, प्रतिरोध र प्रतिशोधले रासोपा खास गरी काङ्ग्रेस र एमालेप्रति असहिष्णु र प्रतिशोधी हुने सम्भावना प्रबल छ, प्रबल छ।
प्रबल छ। जस्तो पुरानो हुन त पुरानो पार्टीहरूले पनि अनुभव भएर पनि गर्नु त केही गरेका छैनन्, अलिअलि केही गरे तर जनताले चाहे जस्तो अपेक्षा गर्ने गरे अनुरूप काम त गर्न सकेन। तर अहिले जसरी बहुमत, दुई तिहाई बहुमत करिब करिब लिएर आएका नेताहरू छन् राष्ट्रिय स्वतन्त्र पार्टीमा भनौँ सिधै भन्दाखेरि अनुभवहीन छन् कतिजना होइन, यो संसदीय व्यवस्थामा अनुभव पनि छ, राजनीतिमै पनि नयाँ छन्। उहाँहरूबाट अघि मैले सोधेकै प्रश्नमा दोहोऱ्याएको, उहाँबाट के कति अपेक्षा हुनसक्छ? अनुभवले कहिले कहिले कता कता के के निर्णय गर्छ भन्ने डर तपाईँमा छ कि छैन? तपाईँ किनकि राष्ट्रवादी एउटा नेता भएको हिसाबले तपाईँलाई मैले सोधेको।
भान्सामा भान्से बदल्दैमा खानेकुराको क्वालिटीमा परिवर्तन आउँदैन। भान्सामा चाहिने सामानको उपलब्धता हुनुपर्छ। सामान पर्याप्त छ भने विभिन्न किसिमका परिकार बनाउन सकिन्छ। भने जस्तै देशको राजस्व, देशको ढुकुटी कस्तो छ? अब अहिले चाहिँ दुर्भाग्यवश अरबमा बमबारी छ, जहाँ नेपालीहरू के अरे यो विप्रेषण पठाउने नेपालीहरू मध्यपूर्वी क्षेत्रमा सबैमा चाहिँ त्यस्तो भइरहेछ।
मध्यपूर्वी क्षेत्र लगभग सबै
काम गर्न नपाएका छन् अवस्था छ। भोलि काम नगरेको अवस्थामा आधा तलब मात्रै दिने अथवा चाहिँ दिँदै नदिने, फेरि काम सुचारू भएपछि मात्रै दिने भन्यो भने त रेमिट्यान्स घट्यो, होइन? अब राष्ट्रपाले सामान आयात गर्दाखेरि उठेको राजस्वबाट देश चल्ने, बाहिर गएका मान्छेहरूले पठाएको पैसाबाट देश चल्ने कुराबाट चाहिँ यो देशलाई मुक्ति दिँदै उद्योग धन्दा चलाएर देशभित्रै रोजगारी सृजना गरेर आन्तरिक राजस्व वृद्धि गरेर चाहिँ देश चलाउने कामको बाटो खोल्यो भने ऊ धेरै सफल हुन्छ, त्यो क्रान्तिकारी कुरा पनि हुन्छ। तर त्यसो गर्न सक्छ कि सक्दैन? किनभने त्यसो गर्नको निमित्त रासपाको एकल इच्छाले हुँदैन। सिङ्गापुरको नेता एकजनाले के भनेको थिए भने
ली क्वान you
उनले चाहिँ नेपाल आएर नेपालमा उद्योग धन्दा खोल्नु पर्यो भनेर सोचेछन् र उनले के थाहा पाएछन् भने नेपालमा जेसुकै गर्न पनि इन्डियाको स्वीकृति चाहिन्छ
ए
भन्ने बुझेपछि उनी फर्किए। फर्किएर उनले भने नेपालमा नेपालीले भनेर केही काम पनि हुँदैन।
फेरि पनि यो अवस्था नहोला भन्न सकिन्छ।
फेरि पनि यो अवस्था नहोला भन्न सकिँदैन, किनभने इन्डियाको काम नै नेपाललाई गरिब, कमजोर, असहाय र दास बनाउनु हो। त्यस विरुद्धको क्रान्ति गर्न सक्छ राष्ट्रपाले? आत्मनिर्णयको अधिकार दिन सक्छ इन्डियासँग?
आत्मनिर्भरताको लागि उद्योग कल कारखाना व्यावसायिकहरूलाई सहजतापूर्ण बनाउनको लागि सरकारले गर्नै पर्छ, नत्र भने मुलुक चल्दैन, नचल्ने स्थिति पुगिसक्यो भन्नु खोज्नु भएको।
हो, किनभने विप्रेषण भन्ने कुरा त अस्थिर रहेछ। भोलि चाहिँ बमबारीका कारणले त्यहाँको अर्थतन्त्र धराशायी भयो भने त नेपालीले काम त उसले दिँदैन, तिनीहरू त नेपाल फर्किन्छन्। अनि कति समयसम्म त्यस्तो अवस्था रहन्छ, अनि फेरि अर्को पटक जान पाउने हो कि होइन? त्यसले त विप्रेषण त घट्यो नि त। आज हाम्रो चाहिँ अर्थशास्त्रीहरू नेपाल राष्ट्र बैङ्कले चाहिँ यति डलर चाहिँ हामीसँग सुरक्षित छ भनेर चाहिँ घमण्डका साथ बोलिरहेका छन्। त्यो नेपालको पर्यटनको विकासले गर्दा बढेको डलर हो, बाहिरबाट पर्यटकहरू आएर यहाँ नेपालमा खर्च गरेर बढेको डलर त होइन।
त्यो त विप्रेषणबाट बढेको डलर हो भने भोलि विप्रेषण कम हुने बित्तिकै यहाँको चाहिँ भण्डार त घट्छ, ढुकुटी घट्छ। त्यस कारणले त्यो ढुकुटी चाहिँ स्थायी रूपमा बढाउनेतिर रास्वपाले कुनै कदम चाल्यो भने त्यो दीर्घकालीन रूपमा राष्ट्रका लागि फाइदाजनक हुन्छ।
जस्तो यो तपाईँले सल्लाह सुझाव दिइराख्नु भएको बेलामा अहिले के अवस्था देखियो भन्दाखेरि अहिले जसरी नेपाली जनताले अर्थात् युवाहरूले, युवा पिँढीले गर्दाखेरि नै यो अवस्था आएको हो, यो सकारात्मक अवस्था आएको हो राष्ट्रिय स्वतन्त्र पार्टीमा। यदि उहाँहरूले भने अनुरूप काम गर्न सकेन भने यो सरकारले, यो पार्टीले मास डिप्रेसनमा जाने अवस्था हो कि भन्ने आकलन पनि गरिरहेको अवस्था छ यतिखेर। तपाईँले के सल्लाह सुझाव दिनुहुन्छ, तपाईँलाई के लाग्छ?
हेर्नु,
किनकि छिट्टो नतिजा चाहिएको छ अहिलेको युवाहरूलाई क्या।
होइन त्यो त हो, तर चाहिँ एक दुई वर्ष त हाहाहुमै बित्छ कि, जे गरे पनि ठिक, बालनले कालो टोपी लगाए पनि ठिक, ढाका टोपी लगाए पनि ठिक, कालो दोहोरा सुरुवाल लगाए पनि ठिक, सेतो दोहोरा सुरुवाल लगाए पनि ठिक, उसले हाँसेको पनि ठिक, उसले मौन बसेको पनि ठिक, बोलेको पनि ठिक, आँखा कर्काएको पनि ठिक, लेखेको पनि ठिक, गाएको पनि ठिक भन्दैमा बित्छ 2 वर्ष त त्यसका प्रशंसकहरूको। तर हाँस्दैमा बोल्दैमा भोक त मेटिँदैन, भोक मेट्न त खानुपर्छ, खानुको निम्ति पैसा चाहिन्छ, पैसा कमाउनुको निम्ति काम गर्नुपर्छ, काम अरूले दिनुपर्छ, अरूले काम दिनु भने मान्छेले पैसा कमाउँदैन, पैसा नकमाएपछि खान पाउँदैन, होटल पनि चल्दैन, सामान पनि बिक्री हुँदैन, देश पनि त्यसै गरी धराशायी हुन थाल्छ। त्यस कारणले यो देशको अर्थतन्त्र सुधार गर्नुको निमित्त स्थायी संयन्त्रको विकास गर्न रास्वपाले कदम चाल्यो, बाहिर अन्तर्राष्ट्रिय जगतसँग पनि त्यसै अनुसारको सहकार्य गर्यो भने हाम्रो पनि सुन्दर भविष्य छ। होइन भने तपाईँले भने जस्तै मास डिप्रेसनमा जान सक्छ, त्यो अरू दलका निमित्त फाइदाजनक हुन्छ।
जस्तो निर्वाचनको हामीले कुरा गरिरहेको थियौँ, अघि तपाईँलाई मैले सुरुमा सोधेको प्रश्न थियो, अप्रत्याशित ढङ्गले यो निर्वाचन भयो, समापन भयो, जिते भनेर भनिराख्दाखेरि तपाईँले यो होइन, यो प्रायोजित भनेर भन्नुभयो। तपाईँलाई लागेको थियो, तपाईँले अनुमान गर्नुभएको थियो समाजमा कहलिएका नेता, प्रभावशाली भनिएका नेताहरू गगन थापा, तपाईँको चाहिँ केपी शर्मा ओली त आकलन गरेको थियो कतिपयले, सुनिल शर्मा भयो, यता प्रेम सुवाल भयो, होइन, किसान मजदुर पार्टीका यस्तो जनताको मत पक्षमा आवाज उठाउने मान्छे लगायत अन्य थुप्रै यस्ता यस्ता नेताहरू पराजित भए यो निर्वाचनमा।
गगन थापा पराजित हुन्छन् भन्ने कुरा करिब करिब आकलन गरिएकै कुरा हो। प्रचण्डले जित्छन् भन्ने कुरा पनि आकलन गरिएकै थियो।
राजेन्द्र लिङ्गदेन,
राजेन्द्र लिङ्गदेन पनि हार्दैछन् भन्ने कुरा आइसकेको थियो, किनभने उनको आफ्नै जनमत छैन। अनि बालेन शाह र केपी शर्मा ओलीको बिचको जुन प्रतिस्पर्धा हो, त्यो प्रतिस्पर्धामा बालेन शाह त्यसरी होमिनु, विजयको चाहिँ पूर्ण ग्यारेन्टी नभइकन उनी त्यहाँ गएनन् भन्ने कुरा एक किसिमको चाहिँ स्वयंसिद्ध तथ्य जस्तै भइसकेको थियो। तर प्रेम सुवाल हार्नु चाहिँ अनौठो भयो। र यसबाट के भयो भने रास्वपाको क्यान्डिडेट जितेको होइन, यसपटक पुरै रास्वपा जितेको हो, रास्वपा मात्रै जितेको हो र घन्टी मात्रै जितेको हो।
धनुषमा त
त्यहाँ एबिसिडी लट्ठी कुकुर बिरालो जोही उठायो पनि हुन्थ्यो, ढुङ्गा मुढा घाँसपात सबै,
ढुङ्गा मुढा घाँस दौरा बिम्बात्मक
एकदम थोरै अपवादलाई छाडेर।
भनेपछि धनुषामा त देखियो नि, उम्मेदवार फिर्ता भइसक्दाखेरि पनि 13,000 मतले अगाडि नै थियो, एक्स्ट्रा 13,000 मत आएछ। यता उदयपुरमा क्षेत्र नम्बर 1 मा त बालेन्द्र शाहलाई भोट दिएको थिएँ, यो को आयो भनेर भन्दै थिए अरे।
झापामा एउटा घटना मैले फेसबुकमा पढेको, तर त्यो रियल घटना हो। एकजना मान्छेले मत हालेर आएछ 5 नम्बर क्षेत्रमा, अनि हाँस्दै आएछ, अनि कसलाई भोट हालिस्, कुन पार्टीलाई हालिस् भनेको थाहा छैन भनेछ। अनि कसलाई हालिस्, बालेन शाहलाई हालिस् कि केपी ओलीलाई हालिस् भन्दा त्यो पनि थाहा छैन भनेछ। अनि कहाँ हालिस् त भनेको घन्टीमा हालेँ भन्थ्यो अरे।
ए,
भन्नुको मतलब घन्टी थाहा छ, अरू कोही पनि थाहा छैन।
त्यो ढङ्गले जिते।
त्यो ढङ्गले यो क्लिन स्विप भयो।
भनेपछि अब देशमा मुलुकमा आम युवाहरूले चाहेको जस्तो परिवर्तन सम्भवतः 20 देखि 30% मात्रै भयो भने पनि हामीलाई हुन्छ भनिरहेको स्थितिमा त्यो सम्भावना तपाईँले देख्नु।
तपाईँले एउटा महत्त्वपूर्ण कुरा याद गर्नुपर्छ। हिजो अस्ति एउटा पत्रिकामा, एउटा मात्र होइन धेरै पत्रिकामा, अरू पार्टी छोडेर रासपामा प्रवेश गरेर रासपाबाट टिकट पाएर जित्नेहरू पनि झन्डै 50को सङ्ख्यामा छन्, दल बदल्नेहरू। त्यसरी दल बदल्नेहरू भोलि एउटा बालेन शाहको विरुद्धमा अर्को कुनै अर्को व्यक्ति त्यहाँ रासपामा उठ्यो भने उसको पक्षमा, उसको विरुद्धमा चाहिँ भोट हाल्न जान्छन् र त्यही पार्टीभित्र पनि विखण्डन आउन सक्छ। त्यस कारणले अहिलेको रासपाको संसद भनेको, सांसदहरूको जुन संसदीय दल भनेको अवसरवादीहरूको झुन्ड हो, त्यो संस्थागत हुन बाँकी छ। रासपाको अर्थनीति के हो, परराष्ट्र नीति के हो, गृहनीति के हो, कृषि नीति के हो, सञ्चार नीति के हो, त्यो त क्लियर भएको छैन। त्यस रूपमा स्पष्ट भएर आएपछि र त्यसमा स्पष्ट भएका मान्छेहरू बसेर मात्रै पार्टी बन्छ। यसले पार्टी त छ तर पूर्ण रूपमा पार्टी भएको छैन।